अब निर्वाचन कार्यालय नै नगई घरैबाट मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएको छ। नमस्कार साथीहरू, म पुष्कर भण्डारी पीके सर वाइटी च्यानल अन्तर्गत स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म अनलाइन सिस्टमबाटै कसरी घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यसअघि अनलाइनबाट पी रजिस्ट्रेसन गरेर बायोमेट्रिक गर्न निर्वाचन कार्यालय जानुपर्ने थियो, तर अब राष्ट्रिय परिचय पत्रसँग लिङ्क गरी नामावली दर्ता गर्न सकिन्छ। र यस भिडियोमा म कसरी घरबाटै नामावली दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि हजुरहरूले घरबाट सजिलैसँग मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुनेछ। हजुर, जसको लागि तपाईहरुले सबैभन्दा सुरुमा त एउटा वेब ब्राउजर खोल्नुहोस् र वेब ब्राउजरको माथिपट्टि गइकन तपाईले यहाँनिर टाइप गर्न सक्नुहुनेछ applyvr.election.gov.np type गरेर चाहिँ यसलाई इन्टर गर्नुहोला। त्यस पश्चात तपाईहरुको होम पेजमा चाहिँ एउटा निर्वाचन आयोगको चाहिँ वेबसाइट खोल्नेछ। अब यसमा गएर तपाईले यहाँनिर विभिन्न अप्सनहरू छ, यो मध्ये चाहिँ तपाईले अब यदि नामावली दर्ता नभएको अवस्थामा चाहिँ तपाईले नाम दर्ता गर्नुपर्दा तपाईहरुको राष्ट्रिय परिचय पत्र छ भने नयाँ दर्ता भनेको ठाउँमा चाहिँ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर अप्सनहरू देख्नुपर्नेछ। यहाँ राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यहाँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हाल्नुहोला। त्यस पछाडि यहाँ तपाईको आफ्नो जन्ममिति हाल्नुहोला। त्यस पछाडि यहाँ तपाईको नाम चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, फर्स्ट नेम लेख्दा हुन्छ, सेकेन्ड नेम लेख्नु पर्दैन। त्यस पश्चात तपाईले यहाँ चाहिँ सही उत्तर चाहिँ यहाँ एउटा सानो क्यालकुलेसन दिएको छ, यो सही उत्तरलाई चाहिँ यहाँ टाइप गर्नुहोला। यहाँ तपाईले राष्ट्रिय परिचय पत्र नम्बर हाल्नुहोला। त्यस पछाडि यहाँ जन्ममिति यहाँ एडी अथवा चाहिँ यहाँ केमा भनेको छ, बिएस भनेको छ कि एडी, यो ख्याल गर्नुहोला। तपाईँको एडी छ भने यहाँनिर इस्वी सम्वतमै हाल्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ सुरुमा यहाँनिर मन्थ हाल्ने, अनि डेट हाल्ने, त्यस पछाडि चाहिँ यहाँ इयर हाल्ने। अनि अब यहाँ नाम लेखिसकेपछि सही उत्तर हाल्नुहोस् भनेको चाहिँ एउटा सामान्य क्यालकुलेसन दिएको हुन्छ, त्यो क्यालकुलेसन सही उत्तर यहाँ हालेपछि चाहिँ यहाँ हरियो टिक लाग्छ। यहाँ तपाईँले रङ हान्नुभयो भने जस्तै रङ हान्दाखेरि रातै टिक हुन्छ, यदि सही उत्तर हानेपछि चाहिँ यहाँ हरियो ग्रिन टिक लाग्ने गर्दछ। त्यस पछाडि मिनबाट विवरण प्रमाणित गर्नुहोस् भनेकोमा चाहिँ यहाँ क्लिक गर्नुहोला। अब यदि क्लिक गरिसकेपछि यहाँ एकचोटि असफल भयो भने पनि तपाईँले फेरि चाहिँ के गर्ने भन्दाखेरि यहाँ विवरणलाई चाहिँ पुनः हाल्नुहोला। हजुर, यति गरेर नेक्स्ट गरिसके पश्चात तपाईँहरूको यहाँनिर स्थायी ठेगाना भनेर यो टाइप्सको चाहिँ ड्यासबोर्ड खुल्ने गर्दछ। यस पश्चात चाहिँ तपाईँहरूले अब आफ्नो मतदान केन्द्र छानेर यहाँ अर्को लेखेकोमा नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँहरूले आफ्नो मोबाइल नम्बर हान्न सक्नुहुनेछ र यसमा गएर तपाईँहरूले आफ्नो इमेल एड्रेस हान्नुहोला। त्यस पछाडि यहाँ तल अर्को लेखेको टाइपमा क्लिक गर्नुहोला। त्यस पछाडि नागरिकताको किसिम भनेको छ, नागरिकताको किसिममा वंशजमा चाहिँ क्लिक गर्नुहोला। त्यस पश्चात यहाँ गएर यो टिक स्थायी ठेगाना जस्तैमा टिक लाउने पछि तपाईँहरूको सम्पूर्ण चाहिँ स्थायी ठेगानामा जे जे भरिएको छ त्यो कुरा चाहिँ यहाँ भरिने गर्दछ र यहाँ अर्को भनेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। अब अपाङ्गता रहेको छ भने होमा क्लिक गर्ने र कस्तो टाइप्सको अन्य अथवा यो टाइप्सको हो कि होइन भने होइनमा क्लिक गरेर अर्कोमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ गएर तपाईँले अब मातृभाषा छान्न सक्नुहुन्छ, कुन मातृभाषा हो। त्यस पछाडि समूह वर्गमा अब यहाँ आदिवासी जनजाति दलित होइन भने नर्मली खसारियोमा राखिदिन सक्नुहुन्छ। र साक्षरता भनेको तपाईँको चाहिँ कुन कति हो त्यति कुरा राख्नुहोला। त्यस पछाडि यहाँ अर्को लेखेको छ, यसमा टाइप्स गर्नु क्लिक गर्नुहोला। अब यस पछाडि चाहिँ तपाईँले यहाँनिर आफ्नो विवरणहरू स्पेलिङहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यहाँ मिल्यो मिलेन भनेर एकचोटि चेक गर्न सक्नुहुनेछ। र यी सबै विवरणहरू मिलिसकेछ भने यहाँनिर दर्ता गर्नुहोस् भनेकोमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको आवेदन चाहिँ दर्ता भयो भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ र आवेदन नम्बर पनि यहाँ देखाउँछ। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यसलाई चाहिँ मोबाइलबाट चाहिँ फोटो खिचेर अथवा राख्न पनि सक्नुहुन्छ, स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, यो मोबाइलबाटै पनि गर्न सकिन्छ। र यति गरिसके पश्चात तपाईँले अब यसलाई राख्ने हो भने यहाँ यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ के हुन्छ भन्दा एउटा पिडिएफ पनि यहाँनिर चाहिँ डाउनलोड हुने गर्दछ।
हवस् त, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूलाई सेयर गर्न सक्नुहुनेछ र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त। हवस् त, आजको भिडियोमा यति नै। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाय।